मेरा मित्रहरूमा नमस्कार। र आज मैले फेरि पनि तपाईहरु सामु एउटा केही सानो जानकारी दिँदैछु, भन्दैछु। र आजभोलि स्मार्टफोन धेरै बिगबिगी भइराखेको छ हैन। र अहिले हरेक मान्छेसँग मोबाइल फोन हुने गर्छ र त्यो सँगसँगै आफ्नो पर्सनल फोटाहरू, पर्सनल डकुमेन्टहरू, भिडियोहरू सेभ गर्नको लागि पासपोर्ट राखिन्छ। अहिले त्यो पनि सम्भव भइसकेको छ कि त्यो पासपोर्ट चाहिँ कसले चलायो, कसले खोल्न प्रयास गर्दैछ भन्ने कुरा चोर समाउन सकिन्छ। अहिले कहीँ घरमा मोबाइल छोडिन्छ, कोही बेला काममा बिजी भइन्छ, चार्जमा राखिन्छ मोबाइल, र त्यो कसले खोल्यो कसले चलायो भनेर पनि त्यो पत्ता लगाउनको लागि सम्भव भइसकेको छ। र त्यो एप प्ले स्टोरमा फ्री पाइन्छ। प्ले स्टोरमा जानुहोस्, प्ले स्टोरमा गएर सर्च गर्नुहोस् हिडन I search गर्नुभयो भने आउँछ, फ्री पाइन्छ, यसको लागि पैसा पर्दैन। र मैले अलरेडी डाउनलोड गरिसकेको छु र यसलाई गएर ओपन गर्नुहोस्। मैले अलरेडी यसलाई चाहिँ डाउनलोड गरेको हुनाले अन छ। यसलाई त्यति साह्रै धेरै सेटिङ पनि गर्नु पर्दैन, यो अफ भएको हुन्छ, यसलाई चाहिँ अन गरिदिनुहोस् अनि यसमा एक्टिभ भन्ने आउँछ, यो एक्टिभ गरिदिनुहोस्, त्यति हो। र यसलाई ब्याक गर्नुहोस्, ब्याक गरेर जानुहोस्। र इक्जाम्पलको लागि मैले मोबाइल चार्जमा हालेँ या कतै मिस गरेँ, कहीँ घरमा छोडेँ, मिस भन्नाले घरमै छोड्यो होइन भने कुनै बेला मोबाइल चाहिँ छेड्ने गर्छन् केटाकेटीले, घरको मान्छेहरूले चलाइदिने गर्छन्, मोबाइल चार्जमा राख्दाखेरि चलाइदिने गर्छन् होइन। र यो एपले चाहिँ त्यस्तो काम गर्नेछ कि त्यो कसले खोल्यो कसले खोल्यो भनेर त्यो एपले चाहिँ अटोमेटिक फोटो खिच्ने काम गर्छ र त्यो मान्छेलाई पनि थाहा हुँदैन कि यहाँ यस्तो राखेको छ भन्ने चाहिँ त्यो मान्छेलाई पनि थाहा हुँदैन। हेर्नु, एक्जाम्पल म देखाउँदैछु। उसले चाहिँ हाम्रो पासवर्ड जानकारी नभएको हुनाले उसले रङ रङ हान्ने छ पासवर्ड होइन, र उसले खोल्न सक्दैन, नसकेपछि ऊ चाहिँ त्यसलाई चाहिँ छेड्न छोड्यो होइन। त्यसपछि अब हामीले पछि आएर त्यो मोबाइललाई हेर्दाखेरि कसले चलायो भनेर त्यो आफूले त पासवर्ड खोलिन्छ, खोल्दाखेरि कसले चलायो भनेर यो एपले चाहिँ अटोमेटिक, देख्नुभयो त मित्रहरू, यसले अटोमेटिक फोटो खिचिराखेको छ। र यसै गरेर आफ्नो मोबाइल चाहिँ कसले चलायो कसले छेड्यो भनेर चाहिँ चोर समाउने, पक्रिने चाहिँ सजिलो हुन्छ। त्यही भएर मित्रहरू मैले यो युज गर्ने गर्छु र तपाईँहरूले पनि यसलाई युज गर्नुहोस्। र कस्तो लाग्यो तपाईँहरूलाई यो मेरो भिडियो, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु। हस् त, धन्यवाद मेरो मित्रहरूमा।